यस्तो हुन्छ, अब तपाईँहरू जान्ने हुन्छ धेरै होइन, कस्तो गर्दा हुन्छ ठिक हुन्छ, मलाई सल्लाह दिनुहोस् न।
पोस्टरमा आँचल शर्मा चाहिँ मिस भएको कि जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो।
पल्सा खेल्ने भएपछि म खेल्दिनँ भन्ने टाइपको पनि गुनासो आएको थियो भन्ने मैले सुनेको थिएँ पूजाजीको।
अफकोर्स पल हो भनेर पनि हो।
अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, चन्दन बहिनी हुनुहुन्छ, सबै सम्पूर्ण हुनुहुन्छ।
तपाईँले चाहिँ अब मैले लगत्तै गरेँ भनेको फिल्म वा मैले साइन गरिसकेको फिल्म चाहिँ सुदर्शन थापाको हो भनेर तपाईँले भन्नुभएको थियो, त्यसको न्युज पनि मैले बनाएको थिएँ।
हजुर,
त्यसको लगभग एक हप्तापछि तपाईँले भन्नुभयो वा सुदर्शन थापाले यो पुरै भएको छैन भनेपछि तपाईँले पनि नबनाए नबनाउनुहोस् भन्ने जस्तो तर्क दिनुभयो। त्यो प्रोजेक्ट के भयो, किन रोकियो वा त्यो बन्छ बन्दैन सबै भनिदिनुहोस् न यसो। अनिखेर म यस्तो गीत गाउँछु दुईमा पनि तपाईँ हुनुहुन्थ्यो, त्यो किन रोकियो, तपाईँको कारणले भन्ने पनि सुनिएको थियो, केही छ त्यसमा?
रोके छैन खासमा, त्यो पछि फिल्म बन्छ होला। सुदर्शन दाईले चाहिँ अब यस्तो हो खासमा कति कुराहरू अब टाइमिङको कुराहरू हुन्छ, सायद अब टाइमिङको कारणले गर्दा हामी सँगै काम गर्नु पाएको छैन होला। सायद अब दाईको चाहिँ मेरो अब सधैँ फर्स्ट चोइस चाहिँ मै हुन्छु, पल्सा नै हुन्छ खासमा। दाईले मलाई नानीदेखि लिएर अहिलेसम्म चाहिँ कहिले उहाँको लागि पनि मलाई पनि भन्नुभएको थियो। तर कति कुराहरू टाइमिङको कुरा हो, मेन त अब समयको कुरा हो होइन। अब सायद म मेरो टाइममा उहाँहरू काम गर्न सक्नु भएन र उहाँको टाइममा मैले काम गर्न सकिनँ, सायद त्यही नै हो।
सम्बन्ध चाहिँ वारपारै भएको छ कि भन्ने सुनेको।
वारपार भएको छैन। एकदमै दाइले मलाई एकदम माया गर्नुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ। अहिले पनि मलाई एकदमै माया गर्ने भाइमा पर्छु म। सो एकदमै दाइ भाइको सम्बन्ध छ र हामी छिटै सायद काम गर्छौँ होला। फ्यानलाई किन्न त कहिले सकिँदैन होइन, कहिले पनि आफ्नो सामान अब फ्यानलाई किन्ने भएको भए चाहिँ सम्पूर्ण आर्टिस्टको होइन यति सयौँ कलाकार हुनुहुन्छ, सबैको त्यतिकै फ्यान हुनुहुन्थ्यो होला सायद। अब मनदेखि मन पराउने हो होइन, फ्यानको कुरा त्यो हो। अब उसको के छ त पारिश्रमिक यस्तो, अब मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ एग्रिमेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन। तर मेरो चाहिँ अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि बाहिर मिडियामा थाहा छ यति पैसा लिएँ, यति लिएँ, कहीँ कम लिएँ होला, कहीँ बढी लिएँ होला, तर त्यही हो, जति छ एकदम फेयर छ, त्यस्तो केही पनि लुकाउने चाहिँ छैन मेरो साइडदेखि चाहिँ।
जस्तो युवा स्टारहरूको नापतौललाई कसरी लिनुहुन्छ? तपाईँ हुनुभयो, अनमोलजी हुनुभयो, प्रदीपजी र पछिल्लो समय आकाशजी पनि होइन, तपाईँहरूको स्टारडमको एकदमै धेरै मापन हुन्छ, सलिलमानजी पनि हुनुहुन्छ सँगसँगै होइन, यो स्टारडमको मापनलाई कसरी लिनुभएको छ पलले?
मैले भने नि दर्शकलाई थाहा छ सबै कुरा होइन। अब म यहाँ छु, म यो पोस्टमा छु, म यति चाहिँ ऱ्याङ्किङमा छु, त्यो भन्न मिल्दैन। सो मैले पहिले पनि भने होइन, जति छौँ हामी मन पराउनु भएको छ जति आर्टिस्टलाई सबलाई मन पराउनुहोस्, अझै मन पराइदिनुहोस् र नेपाली फिल्मलाई एकदमै ठुलो र उचाइमा पुर्याइदिनुहोस् भन्न चाहन्छु त्यति मात्रै।
जस्तो तपाईँले एउटा अभिव्यक्तिले विवादमा पनि आउनु भएको थियो, हामी जस्तो अलिक धेरैजना युवा स्टारहरू भयो भने चलचित्र क्षेत्र अझ बढी माथि पुग्छ भन्दाखेरि पलले घमण्ड गर्यो कि भन्ने अभिव्यक्ति धेरैको आएको थियो होइन। खास के भन्न खोज्नु भएको थियो, त्यो कुन रूपमा अड्कियो, त्यसको क्लियरिफिकेसन आएको छैन तपाईँको।
मेरो भनाइ यस्तो हो, हामी जस्तो भन्नाले अलिक मन पराउनु भएको छ नि त होइन, जस पल्सा एउटा लेभल त छ नि होइन, नभएको भए सायद म यहाँ यसरी तपाईँको अगाडि हुन्न थियो होला। अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, चन्दन बहिनी हुनुहुन्छ, सबै सम्पूर्ण हुनुहुन्छ। मैले भनेको चाहिँ जतिलाई माया गर्नुभएको छ एकदम राम्रो हो र अब आउने नयाँ पिँढी हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्ने आर्टिस्टलाई चाहिँ सधैँ सपोर्ट गर्नुहोस् र नेपाली फिल्मलाई हामी धेरै उचाइमा लानुपर्छ। किनभने अब बलिउड भन्छौँ, हलिउड भन्छौँ हामी होइन, अब नेपाली फिल्मले पनि धेरै राम्रो गर्नुपर्छ र एउटा बिजनेस, एउटा राम्रो व्यापार चाहिँ फिल्म पनि एउटा इन्डस्ट्री राम्रो हो है। हामी चाहिँ अब नेपालमै बसेर के गर्न सक्छौँ भनेर म एक्लै होइन नि त, हाम्रो टेक्निसियनदेखि लिएर एउटा फिल्ममा सयौँजना हुन्छ होइन, एउटा फिल्म राम्रो भइदियो सयजनाले जागिर पायो एउटा फिल्मबाट। सो त्यही मैले भन्नु खोजेको चाहिँ राम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस् भन्ने मात्रै हो, म खतरा भनेर चाहिँ होइन।
एउटा समाचार आइरहेको हुन्छ, फेरि अर्को घटना घटिरहेको हुन्छ। केही समय अगाडि मात्र तपाईँले चाहिँ दयाहाङ राईसँग फिल्म गर्ने र हिरोइनमा पूजा शर्मा हो भनेर साइन गरेर पनि हल्ला खल्ला व्यापक भयो होइन। त्यस्ता ती न्युजहरू तपाईँ आफैले पनि सेयर गर्नुभएको थियो। अहिले आएर फेरि अर्कै दृश्य हामीले देखिरहेछौँ होइन।
अब यो विषयमा चाहिँ म के भन्छु भने त्यो अर्को प्रोजेक्ट हो, त्यो मेरो होम लागि अफिसियल प्रोसेस गरेको हो, त्यो अलिकति ढिलो हुने भयो त्यहाँको लोकल स्थानीय चुनावले गर्दाखेरि। र त्यो बिचमा एउटा प्रोजेक्ट आयो चन्दन भाइको र निकेश भाइको, र मैले यो प्रोजेक्ट स्टार्ट गरेको।
तर त्यो प्रोजेक्ट अब बन्दैन भनेर पनि मैले सुनिरहेको छु।
खोइ त्यो त मैले अफिसियल रूपमा कहिले भनेको छैन।
हजुर, तर तपाईँ कुरा चपाई चपाई बोलिराख्नु भएको छ।
होइन होइन।
होइन, मैले अफिसियल रूपमा त्यो प्रोजेक्ट डिस्क्लोज भयो भनेर भनेको छुइनँ, अफिसियल प्रोसेसमै छ त्यो सिनेमा।
जस्तो यो फिल्ममा चाहिँ अहिले श्रद्धाजी डेब्यू गर्दै हुनुहुन्छ होइन, एउटा प्रयास तपाईँको पूजा शर्मासँग भएको थियो कि थिएन?
हजुर,
एक किसिमको हल्ला छ कि पल शाह खेल्ने भएपछि म खेल्दिनँ भन्ने टाइपको पनि गुनासो आएको थियो भन्ने मैले सुनेको थिएँ।
कसको?
पूजाजीको के थियो, प्रयास भएको थियो कि थिएन?
खै होइन, छैन। पूजासँग त मैले त्यसरी कहिले कहिले कुरो गरेको छैन यो प्रोजेक्टको विषयमा।
पलजी के भन्न चाहनुहुन्छ त? पूजाको नाम आइहाल्यो।
फर्स्ट अफ अल राजकुमार दाई, सम्पूर्ण यहाँ अतिथि हुनुहुन्छ, दाईहरू को को हुनुहुन्छ, आकाश दाईहरू, सम्पूर्णलाई मेरो नमस्ते र मेरो हुन्छ नि दिग्गज दाईहरू, पत्रकार साथी सबैलाई नमस्ते। यस्तो हो, अब नसुनेको कुरा हो होइन, मैले पनि सुनेको थिइनँ, तपाईँले यत्तिकै क्वेसन गरिदिनु भयो, सायद तपाईँको कानमा
होइन, जहाँ पुग्दैन घाम त्यहाँ हुन्छ अनुप भट्टराईको नाम होइन, कतै न कतैबाट त केही कुरा आएको नै हुन्छ।
होइन, दाइले भनिसक्नुभयो, यो अर्को फिल्मको कुरा गर्नुभएको थियो उहाँले, त्यो फिल्म चाहिँ सायद पछि बन्छ होला। यो फिल्ममा चाहिँ अब कसैको पनि नाम छैन, यसमा हाम्रो मात्रै छ।
तपाईँको खासमा जोनी जेन्टलम्यान पछि त्यो हेयर स्टाइल चाहिँ लगभग एउटै देखाएको छ, वीर विक्रममा पनि त्यही थियो, इन्सपेक्टर हुँदाखेरि पनि त्यही कपाल राख्ने हो कि क्या हो? दारी समात्ने राख्ने
यस्तो होइन, यस्तो हुन्छ, अब तपाईँहरू जान्ने हुनुहुन्छ धेरै होइन, कस्तो गर्दा हुन्छ ठिक हुन्छ मलाई सल्लाह दिनुहोस् न। फिल्म सुटिङ गर्न बाँकी छ अझै। यो चाहिँ अब मेरो कपाल चाहिँ अब वीर विक्रममा यस्तो छैन, तपाईँलाई थाहा छ होला। अब मेरो सुट बाँकी छ अझै, वीर विक्रम 2को अझै सुट बाँकी छ र त्यही भएर अब कपाल काट्नु मिल्दैन। सो कस्तो गर्दा ठिक हुन्छ तपाईँहरूले अलिकति सल्लाह दिनुहोस्।
त्यो पोस्टरमा आचल शर्मा चाहिँ मिस भएको कि जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो त्यहाँ, लाग्दैन?
ए हो र, खै अब लागेन मलाई चाहिँ। Thank you.
यो सिनेमाको लागि नायिकाको खोजी भयो भनेपछि तपाईँले चाहिँ निर्माण टिमसँग सम्पर्क गर्नुभएको भनेर हिजो डाइरेक्टर सरले भन्नुभएको थियो।
कसले यो क्वेसन हजुर।
यहाँ छु म। तपाईँले चाहिँ किन यो हृदयभरिमा यति धेरै इन्ट्रेस्ट देखाउनु भयो? पलजी हुनुहुन्छ भनेर देखाउनु भयो या सुरजजीको फिल्म या अरू केही थियो?
अफकोर्स पल हो भनेर पनि हो, एन्ड मलाई सानैदेखि एक्टिङ गर्नु मन थियो, त्यसै कारण।
एक्टिङ गर्न मन लागेर मात्रै तपाईँ
होइन, राम्रो टिम, राम्रो प्रोजेक्ट अनि राम्रो सबै सबै राम्रो थियो, त्यसै कारण that's why I chose this project.
तपाईँ इन्डियामा बसेर मोडलिङ गरिरहेको मान्छे होइन,
हजुर, and I'm also doing my bachelors.
बलिउडतिरै बरु पस्न पाए हुन्थ्यो, नेपाली फिल्म फेरि फर्किँदाखेरि बलिउड फिल्मतिरै पस्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला नि त।
हजुर, सुनिनँ मैले।
तपाईँ मुम्बईमा बसेर सङ्घर्ष गरिरहनु भएको होइन मोडलिङ, हजुर कलकत्तामा बसेर बलिउड त्यहाँ पसेपछि चाहिँ बलिउड फिल्म प्रवेश गर्ने एउटा जुन माहौल बनिरहेको हुन्छ, बनाइन्छ होइन, बरु बलिउडतिरै पसे भए किन हुन्थ्यो, नेपाली फिल्म किन आइयो भन्ने लागेको होला नि त।
इन्डिया बसेर? क्यालकटा।
हो, राइट,
होइन, I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर, that's why.
पलजीलाई नै सोध्छु। सो अनमोलले ब्याचलर बन्टी, म यता छु अगाडि, सिधा अगाडि, अनमोलले ब्याचलर बन्टी छोडेको खबरहरू आइरहेछन्। त्यो सँगसँगै मिलन च्याम्प्सको फिल्म वीर विक्रम 2 तपाईँले गर्दाखेरि चाहिँ अर्को फिल्म गर्ने, अर्को प्रोजेक्ट तपाईँलाई दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले वीर विक्रम 2 गर्नुभएको र चाहिँ अब ब्याचलर बन्टी गर्दैछ पलले भन्ने कुराहरू आइरहेछ, के हो?
त्यो चाहिँ होइन, मलाई वीर विक्रम 2को लागि मात्रै कुरा भएको थियो। सो त्यही प्रोजेक्टमा छु अहिले, अब त्योभन्दा बाँकी प्रोजेक्टको कुनै कुरै भएको छैन।
छलफल भयो कि होइन?
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थिएनौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा छ।
अनि यस्तो म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने भनेर बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि एट the and अब मिलन दाईको कुरा आयो अनि त्यसपछि मैले गर्न लागेको फिल्मभन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि सबै पनि सबै कुरा ब्यानर वाइज। सो यसमा काम गरेको मैले। अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भनेर चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
रेडी भनौँ है त। The ready gentlemen on 1, 2 and 3. Presenting to you Hridaya Bhari. Official announcement. हाम्रो दुईजना एक्टर्स हुनुहुन्छ, उहाँहरूको परिचय र उहाँहरूलाई हामी केही क्षण पश्चात नै चिनाउनेछौँ। श्रद्धाको डेब्यू फिल्म रहेको छ र उहाँले फर्स्ट टाइम नेपाली फिल्म खेल्दै हुनुहुन्छ। Welcome Shraddha.
And of course, the man of the moment, the actor, the beloved actor, please welcome Paul Shah. Welcome, Paul. र साथसाथै सुनिल थापा पनि हुनुहुन्छ।
उपस्थित पत्रकार मित्रहरू, यस सभाका प्रमुख अतिथि राजकुमार राईजी, चन्दन शाह, निकेश भाइ र विभिन्न मेरा मित्र साथीभाइहरू, मेरो भाउजू र यहाँ माता पनि आउनु भएको छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। र मेरो डिस्ट्रिब्युटर सुनिल मानन्धरजी, म सिनेमाको विषयमा त म पछि बोल्छु कि म हिजोको दिनमा विगत 26 वर्षदेखि यस क्षेत्रमा छु र म सफल हुँदाखेरि मेरो पत्रकार साथीभाइहरूले कहिले म माथि डाहा गर्नु भएन र म असफल हुँदाखेरि पनि मेरो पत्रकार मित्रहरूले म माथि कहिले पनि हाँसिदिनु भएन, सधैँ मलाई प्रोत्साहित गर्नुभयो। मान्छे, म के भन्छु भने व्यक्तिको काम असफल हुनसक्छ तर व्यक्ति कहिले पनि असफल हुँदैन र त्यही जोस जागरका साथ फेरि पनि म हृदयभरि लिएर यहाँहरूमा आज आएको छु। र चन्दन भाइ, जसले म अमेरिकाको न्युयोर्कको बाटोमा हिँडिरहेको बेला उहाँले म फोन गर्नुभयो, दाइ एउटा काम छ तपाईँसँग भन्नु, फेरि मैले इग्नोर गरेँ। फेरि पछि फोन गर्नुभयो, दाइ मसँग एउटा कथा छ भन्नुभयो उहाँले, फेरि पछि मैले इग्नोर गरेँ किनभने त्यसरी कथा त्यसरी धेरै डिस्टर्ब पनि हुन्छु म। त्यसपछि फेरि पनि उहाँले भन्नुभयो, होइन दाइ एउटा सब्जेक्ट छ, त्यो सब्जेक्टमाथि मैले केही सोच बनाएको छु भन्नुभयो। मैले कथा सुनेँ, मलाई अत्याधिक मन पर्यो र त्यसैको बावजुद आज हामी यो प्रेस अनाउन्समेन्टमा यहाँ हामी उपस्थित भएका छौँ। हिजोको दिन हामीलाई जसरी सहयोग गरिदिनु भएको थियो पत्रकार मित्रहरूले, त्यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र खासमा अनि अर्को कुरो मालविकाजी, जसलाई मैले धेरै रिक्वेस्ट गरेँ र यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, मालविकाजीलाई पनि अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म अब शुभकामना मन्तव्यका निम्ति आकाश अधिकारीज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु।
Thank you so much सुवारिकाजी, sorry मालविकाजी। भन्नै पर्ने हुन्छ, सबैभन्दा पहिला म मालविकाकै तारिफ गर्न चाहन्छु। आज भर्खर मैले त्यहाँ अर्जुन पोखरेल भाइलाई पनि भनेको थिएँ, यो आवाज चाहिँ चिनेको हो तर मैले मान्छे चिनिनँ। त्यहाँबाट हेरेँ होइन, मान्छे चिन्न नसकेँ। यतापट्टि आएपछि बल्ल थाहा पाएँ कि मालविका हो। भाइ, you looking so gorgeous. Thank you so much. यस समारोहमा उपस्थित सम्पूर्णलाई नमस्कार र निवर्तमान चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्षज्यू, यस चलचित्रसँग आबद्ध निर्माता, निर्देशक, कलाकार र यहाँ उपस्थित पत्रकार साथीहरू र दिग्गज व्यक्तित्वहरू आउनु भएको छ, सबैलाई म आकाश अधिकारीको भेरी भेरी गुड आफ्टरनुन भन्न चाहन्छु। सिनेमाको कुरा गर्नुपर्दाखेरि हृदयभरि सर्वप्रथम भन्न चाहन्छु, हृदयभरि माया छ यो सिनेमालाई। सुरज सुब्बा नालबोको कुरा गर्नुपर्दाखेरि उहाँको र मेरो लामो सिनेमा क्षेत्रको यात्रा रह्यो। उहाँको एउटै कुरा मलाई मन पर्थ्यो, त्यो भनेको सिनेमा लेख्दै जाने अनि म एज ए डिरेक्टर वा राइटरको हिसाबले हामी काम गर्दाखेरि पनि सिनेमा लेख्दै जाने अनि मैले यतिको ठिक छ सुरजजी भन्दाखेरि एकछिनपछि फेरि यस्तो टाउको कन्याउँथ्यो अनि होइन डाइरेक्टर साहब मलाई यहाँ यो कुरा मन परेन भन्नुहुन्थ्यो र आफूले लेखेको कुरा आफै काट्नुहुन्थ्यो र पछि त्योभन्दा बेटर निकाल्नुहुन्थ्यो। सबैभन्दा एउटा राइटरको खुबी त्यही हो। त्यस कारणले हृदयभरिमा आफै डिरेक्टर पनि हुनुहुन्छ र राइटर पनि हुनुहुन्छ। डेफिनेटली अघि राजकुमारजीले भने जस्तै एउटा नयाँ चिज र समय सान्दर्भिकको चिज लिएर आउनु भएको छ होला भन्ने म पनि विश्वास गर्छु। त्यो कुराको धेरै वर्ष अगाडिदेखि बक्स अफिस चाहिन्छ भनेर म पनि लागिरहेको थिएँ र उहाँले रामसिंहको निकायमा बसेको बेलामा उहाँले त्यो कुरालाई एउटा सार्थक बनाएर अगाडि बढाइदिनु भएको छ। भर्खरै केही दिन अगाडि मैले चाइनामा पनि गएर 24 राष्ट्रभित्र नेपाललाई पनि जोडेको छु र प्रत्येक वर्ष हामीले त्यहाँ 5वटा फिल्मको मैले ट्रेलर देखाएर त्यस कार्य समितिमा म पनि छु र प्रत्येक वर्ष हामीले 5वटा सिनेमाको ट्रेलर देखाएर जुन सिनेमा उत्कृष्ट उनीहरूलाई लाग्छ उनीहरूले नेपाली सिनेमा किनेर चाइनामा पनि प्रदर्शन गर्न सक्ने बाटो नेपाल चलचित्र निर्माता सङ्घले खोलेको छ। र यसमा यही आशा गर्छु एउटा सिनेमा राम्रो क्वालिटीको र त्यहाँसम्म गएर पनि हामीले सिनेमालाई देखाउन सक्ने योग्य रहेको सिनेमा बनेको खण्डमा अब नेपाली सिनेमाले पनि फड्को मार्ने र बाटो पहिलाउँदैछ। त्यसको लागि हामी सबैलाई फेरि पनि एकचोटि शुभकामना र सिनेमाको लागि entire team, cast and crew सबैलाई हार्दिक बधाई अनि शुभकामना भन्दै फेरि पनि हृदयभरिलाई शुभकामना र मालविकाजीलाई माइक दिन चाहन्छु। Thank you.
Thank you so much, Akash Adhikari.